मन्दिर त कति टलक्क टल्काएर सरसफाइ गरेर राख्छन् भने हाम्रो त आत्मामा पिता परमात्मा हुनुहुँदो रहेछ होइन। अनि हाम्रो आत्मामा के ए दुनियाँ दिवाना खायो, दुनियाँ दिवाना सोच्यो, दुनियाँ दिवाना भनौँ होइन। हेर्ने नजर बदल्नुहोस्, किन जरुरी छ। पिता परमात्माले अवश्य 1000% काम गरिदिनुहुन्छ है, 1000% गरिदिनुहुन्छ। मलाई उठाउने भने पिता परमात्माले हजुरहरूलाई उठाउनुहुन्न त, उठाइसक्नुहुन्छ। तर जरुरी छ बदल्नु, एकदम बदल्नु जरुरी छ।
कालो करतुतलाई उतार मेरो सन्तान, तिमी पवित्र आत्मा भएर चल न, यो भन्नुभएको हो हाम्रो परमपिता परमेश्वरले। अरूलाई नराम्रो सोच्ने होइन कि अरू लडेर बसिरहेको छ भने म जस्तै अगाडि बढ्न सक्ने योग्यको बनाउनुहोस्, उहाँलाई पनि लिडरको आत्मा दिनुहोस् र धन्यवाद छ म मसीह येशूको नाममा।
धन्यवाद गर्छु पिता परमात्मा जगतकै मालिक, सृष्टिकर्ता, रचनाकर्ता, उहाँलाई गिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। गवाई त यिनी गिन्ती छ, अब मान सम्मानतिरै राखेँ। हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने के त एक मात्र सच्चाइ। अन्त ईश्वरलाई धन्यवाद म मसीह येशूको नाममा भनेर हामीलाई चिनाउनु हुने हाम्रो अग्रज अगुवा यानि आत्मीय आमा बुवा है, अब संसारकै यानि विश्वकै अग्रज अगुवा हाम्रो सुशीला म्याम हजुर, हाम्रो प्रकाश सर हजुर, उहाँको होल फ्यामिलीलाई मेरो शिर निहुराएर उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस्। पिता यस्तो अग्रज हो कि हामी अब जो लडेर बस्यो, जो हिले ढापमा फस्यो होइन, जो चाहिँ अब हिँड्न नसकेर बस्यो, जसले आँखा देखेन उहाँहरूको उद्धार कसले गर्यो त? अब गर्ने त पिता परमात्मा हुने हुन्छ, तर गराउने को त, अब चिनाउने को त भन्दा हाम्रो आमा बुवा, आत्मीय आमा बुवा, उहाँहरूलाई गिन्ती धन्यवाद गर्छु पिता म मसीह येशूको नाममा। यसै गरी परमात्मा पिता चिनाउनु हुने मेरै म्याम हजुर हुनुहुन्छ होइन, उहाँलाई पनि उहाँको होल फ्यामिलीलाई एकदम ईश्वरको भरिपूर्ण आशिष, शिर निहुराएर नम्र नमन उच्च सम्मान पिता हजुरलाई गिन्ती धन्यवाद। यसै गरी हाम्रो मलाई ग्रहण गरिदिनु हुने र मलाई चङ्गाइ गरिदिनु हुने हाम्रो हिमाल सर, सरिता म्याममा पनि मेरो एकदम सुर निहुराएर उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्दै यसै गरी अब मान सम्मानतिर राखेँ। अब दुवा यस्तो दुवा गल्फ अनि यानि गल्फ दुवा कतार भनेर महिमा जो खोल्नुहुने यानि सबै प्यासी प्यासी जनहरू आउनुहुने, ल्याउनु हुने, ईश्वर यहाँ पनि छ है भनेर चिनाउनु हुने होइन। अर्काको कहाँ कहाँ यो सात समुद्र पारी, नेपालमा त ठिकै छ, नेपाल छँदै थियो, यत्रो सात समुद्र पारी पनि ईश्वर छ है भनेर ल्याएर चिनाउनु हुने हाम्रो राजु सर, हाम्रो सुस्मिता म्यामलाई पनि मेरो शिर निहुराएर उच्च सम्मान, पिताको भरिपूर्ण आशिष पिता परिरहोस् भन्दै यसै गरी मान सम्मानतिर राखे हाम्रो सञ्चालक सर हजुर, अब शिव सर हजुर, उहाँलाई पनि मेरो नम्र नमन उच्च सम्मान, ईश्वरको भरिपूर्ण आशिष पिता। यसै गरी हाम्रो लिडर म्यामहरू हुनुहुन्छ, लिडर सरहरू, हाम्रो धनराज सर, पम्फा म्याम, यसै गरी सुस्मिता म्याम हुनुहुन्छ, उहाँहरू सबैलाई मेरो एकदम शिर निहुराएर उच्च सम्मान, ईश्वरको भरिपूर्ण आशिष पिता परमात्मा सदा सर्वदा रहिरहोस् भन्दै हाम्रो पनि अब ईश्वरको होइन महिमा जानुपर्छ, एकदम वचन खानुपर्छ, हामीले पनि केही सुन्नुपर्छ होइन, अब अगाडि बढ्नुपर्छ भनेर प्यासी प्यासी एकदम भोकाका जनहरू आउनुभएको छ, उहाँहरूलाई पनि मेरो उच्च सम्मान, शिर निहुराएर नम्र नमन, पिताको भरिपूर्ण आशिष भन्दै पिता अब गवाई त यिनी गिन्ती नै छ होइन, अब ईश्वरको गवाई त अब पाइलै पछि छ है। अब सबै गवाई भन्दा भन्दै म आफ्नै गवाई पनि सेयर गर्न चाहन्छु। अब ईश्वर नचिन्दा म एकदम मोटो भएर गाडीमा चढ्न पनि गाह्रो, झरेसी बस्नु पनि गाह्रो है। पिता परमात्मा जबदेखि चिन्यो 92 किलो भनेको के यत्रो हाइट त छैन त्यस्तो, समथिङ 5'3 हाइट, त्यत्रो 92 किलो मैले पिता परमात्मालाई चिनेदेखि उहाँले नै मनमा हालिदिनु भयो कि मेरो सन्तान त अब यसरी बढ्दै गइस्, बढ्दै गइस् भने त एक दिन अवश्य लड्छस् होइन, अब तँलाई लड्नुभन्दा पहिल्यै म तँलाई उठाउँछु भनेर मलाई जुरुक्क उठाउनु भयो, मनमा हालिदिनु भयो। मनमा हालिदिएपछि मेरो सन्तान अब त बिहान बेलुकै दिउँसै मासु र भात खा टन्न परमेश्वर पिता भनेर मात्रै त घट्दैन होला होइन, यसलाई नि अब त कन्ट्रोल गर भन्नुभयो। अहिले 6-7 महिनामा अहिले 74 किलो ल्याउनु भएको छ। पिता परमात्मा कति ठुलो महान कार्य हजुर हुनुहुन्छ, हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। अब मोटोपन यस्तो थियो त्यो बेला पिता, म यति गाह्रो हुन्थ्यो त्यो सन्दुकमा चढ्न, त्रिपाल लाउन, त्यो झर्ने बेला नि 5 मिनट यसरी सोच्नु पर्थ्यो क्या माथि बसेर, त्यस्तो मोटो भएको थिएँ।
पिता परमात्माले अहिले भलाचङ्गा बनाएर अगाडि बढाउनु भएको छ पिता, यसमा नि गिन्ती धन्यवाद गर्छु पिता म मसीह येशूको नाममा। अब यसै गरी अब मेरो छोरीको थोरै गवाई जोड्न लाएँ। अब ठुली छोरी काठमाडौँमा राखेर पढाएको छ। अब ती जन्मे ती हुर्के, गाउँमा जानै मान्दैनन् छोराहरू, जाऊ नभन्दा नि ए नजाने बाबा भन्छन्। अनि अब छोरीहरूकै लागि दुःख गरियो यता आएर छोरीको पढाइ राम्रो छैन भन्दै अब साथी छ नि त स्कुलमा टिचर, अनि उसले चाहिँ भन्थ्यो तेरो छोरीको पढाइ एकदम कम छ, ट्युसन पनि हालेछस्, के गरेछस् त, अनि पैसा पनि तिरिरहेछस् भनेर। अब पिता अब पहिला संसारमा हुँदा पो ल सर म्यामहरूलाई प्रिन्सिपललाई फोन गरेर कम्प्लेन गरौँ भन्ने भन्थ्यो होइन त। अब त पिता परमात्मा हुनुहुन्छ, पिता हजुरकै हातमा छ, अब के गर्नुहुन्छ त होइन, हजुरकै छोरी हो, अब उठाउने बचाउने सबै उ गर्ने त हजुरकै ठाउँमा छ भनेर भनिरहेको थिएँ। अहिले अब छोरीको एक्जाम यो सेकेन्ड एक्जाम आयो, उसले त भनिरहेको थियो बाबा म मिहिनेत गर्छु, अब यो पनि त सोच पिता परमात्माले हालिदिनु भएको होइन, अब उसलाई त्यत्रो सानोमा सोच त आउँदैन नि त्यस्तो, म पढ्छु अगाडि बढ्छु भनेर। अनि अब छोरो अब तिम्रै विचार गर, कहिले पढ पनि भन्दिनँ, अब उसको मम्मीले पनि भन्दैन, म पनि भन्दिनँ, ऊ आफैले जानेर आफैले पढ्छन्। अनि अहिले पिता परमात्माले यो सेकेन्ड एक्जाममा, यो एक्जामको अस्ति रिजल्ट आएको थियो, ऊ टप 10मा पढ्न योग्यको बनायो मेरो पिता परमात्माले। जे भए पनि अब टप 10मा त आयो नि त। अहिले मेरै साथीले नि भन्छ राम्रो पढेर आएको छ अहिले चाहिँ एकदम ठिक छ। अब त्यति भन्दा नि ठुलो कुरो हो नि त यो पिता परमात्माले दिनुभएको। र यसै गरी अब सानो छोरी पनि अस्ति पुरा बिमारी भइरहेको रहेछ, अस्ति दिन फोन गरेको थिएँ मैले। अब पिताले नै हुर्काएको, पिताले नै बचाएको छोरी हो ऊ त, झन् उसलाई त क्यान्सरले कस्तो तनावग्रस्त गरेर उठाउनु भएको पिताले होइन। अनि उसलाई नि ज्वरो आएछ, अब उसको मम्मी पनि त्यही त हो नि, अब मम्मी हो आत्तिहाल्छन् अलिअलि। त्यहाँमाथि फेरि आमा आउनु भएको छ क्या अहिले सासु आमा, अनि सासु आमा झन् आत्तिने, अब यो परमेश्वरको राज्यमा उहाँलाई खासै थाहा छैन नि त। अनि आत्तिने, अनि आत्तिएपछि फोन आयो, अनि फोन आएपछि छोरो सन्चो हुनुहुन्छ टन्न, यहाँ एकदम राम्रो हुनुहुन्छ भनेर चाहिँ फोन आएपछि अब बुझ्यो ईश्वरको भाषा होइन, जहाँ चाहिँ छ त त्यसलाई त विश्वास छैन, न जब देखिँदैन त्यसलाई विश्वास हो नि त। अनि ठिकै छ, परमात्मा पिताले अब ठिक गरिसक्नुभयो, केही छैन, त्यसलाई केही गर्नै पर्दैन भने। अब भोलिपल्ट स्कुल गएन, रातभरि त्यस्तो भएछ, ज्वरो आएछ। अनि पछि 3 बजे 4 बजीतिर भलाचङ्गा बनाएर उसलाई पनि एकदम हिँड्ने योग्यको, हाँस्ने योग्यको, खाने योग्यको बनाएर पिता आएर गयो। पितामा यति विश्वास छ, यति विश्वास छ, पिता यिनी गिन्ती दिनुभएको छ कि पिताले हामीलाई चुन्नु नै ठुलो कुरो हो होइन। सबैभन्दा त हामी त अब उहाँले बनाएको, उहाँले रचेको मान्छे होइन, लोभ लालच त भइ नै हाल्छ, र पनि कस्तो पनि हेर्ने नजर पिताको राज्यमा चाहिँ गएर के हेर्ने नजर होइन, यो सोच्ने दिमाग है, अब फेर्ने सास त अब त्यस्तै फेरिन्छ, केही फरक पर्दैन, तर हेर्ने नजर, सोच्ने दिमाग होइन, मान्छेहरूलाई नराम्रो सोचहरू सोचिन्छ नि, योहरू पुरा चाहिँ बदल्नै जरुरी छ कि पिता परमात्मा आएपछि। त्यसै पिता परमात्मा भनेको छ, अब महिमा गरेकै छ, सोच अर्कै रहेछ, विचार अर्कै रहेछ होइन, त्यसमा पिता परमात्माले कहिल्यै काम गर्नु नहुने रहेछ। मैले के थाहा पाएँ कि अब यत्रो दिन भनौँ न समथिङ 17-18 महिना भयो मेरो बुढीले ईश्वर चिनाउनु भएको। अब म त यहाँ आएको 4 हप्ता त भयो, फल्दै फुल्दै जाँदैछु, म एकदम ईश्वर चिन्दैछु, ईश्वरले मलाई चिन्दै हुनुहुन्छ। र म त अब हर बिहिबार हाम्रो त अब 6 दिन काम मारी गर्ने हो होइन, राति अब सुत्नु पनि त्यति पाइँदैन ईश्वरको योजना। पिता हजुरलाई धन्यवाद, यो पनि म मसीह येशूको नाममा पिताको सन्तान भएर चाहिँ यस्तो कामको योग्य दिनुभएको छ होइन। काम गऱ्यो अब चट्ट बिहिबार त अब जसलाई पनि जो कोहीलाई लाग्छ नि त, अब इन्जोय गर्ने हो होइन। अब खाने हो, ल्याऊ है खाउँ, एक कार्टुन बेर ल्याउने, ल केटाहरू लिइराख, अब खर्च खासै अब अरूले गर्दैनन्। मै त्यहाँ चाहिँ अब भनौँ न पिता परमात्माको अब अलिकति अग्र स्तरमा मै छु। अनि ल ल्याऊ यो ल्याऊ त्यो ल्याऊ फलाना बनाऊ, 400-500 रुपियाँ हर हप्ता खर्च हुन्थ्यो नि। अहिले पिताको महिमामा आएर पहिलाचोटि त अघिल्लो दिन त खाएरै आएको थिएँ, अब भोलिपल्ट त खान्न खाना त बिहिबार बेलुका चाहिँ खान्थेँ रातभरि बसेरै। अनि अब भोलिपल्ट महिमा आएँ, अनि त्यहाँबाट फेरि अब पिताले दोस्रोचोटि फेरि आएँ, खाइनँ। त्यो बेला चाहिँ साथी आइरहेको थियो, भाइ आइरहेको थियो, ल भाइ दाइ खानुपर्छ भनेर बेर मगाइदिएको थिएँ 10वटा चाहिँ, तर मलाई खानु मन लागेन क्या, एउटा खाएँ, त्यो पनि आधी मात्रै नि खाइनँ मैले, ल म खान्न भने। अनि अबको अहिलेको पालि त पिता परमात्माले खानु हुँदैन त सन्तान किन खान्छस्, तँ बस्ने तेरो आत्मामा म छु, त किन कचडा बनाएर बस्छस् होइन, किन फोहोर गरेर बस्छस् होइन भन्ने आत्माको हालिदिनु भयो। र अब मैले यो नराम्रो चिजहरू मैले अप्नाउनु हुँदैन रहेछ, किनभने यो अप्नाएर के फाइदा त, अब जहाँ गएर यानि भनौँ न अब मद्यपान गरेर यानि धुम्रपान गरेर यो अल्कोहल लिएर कोही राम्रो काम कसैको छ त अहिलेसम्म, कसैको देखेको छ त भने यो खाएर के फाइदा त? बदल्न जरुरी रहेछ के। म यसो विचार गरेँ, अब आफैले आफैमा भएको कुरो हो, पिता परमात्माले हालिदिनु हुँदो रहेछ आत्मामा। अब खानु नखानु तेरो इच्छा अब होइन, तर त नखा, त नगर, तेरो आत्मामा म छु। जस्तो दुनियाँले अब भनौँ न, अब अरूले बनाएको मनुष्यले बनाएको मन्दिर त कति टलक्क टल्काएर सरसफाइ गरेर राख्छन् भने हाम्रो त आत्मामा पिता परमात्मा हुँदो रहेछ होइन। अनि हाम्रो आत्मामा के ए दुनियाँ दिवाना खायो, दुनियाँ दिवाना सोच्यो, दुनियाँ दिवाना भनौँ होइन, ए मान्छेलाई रिस गरो, त्यो होइन रहेछ के। अनि त्यो हुक्का थियो, हुक्का नि सधैँ खान्थेँ कि म। अब म खाँथेँ त्यो, अब खैनी चुरोट त खान्न थिएँ, त्यो हुक्का चाहिँ सधैँ खान्थेँ। 350को ल्याएर आएको थिएँ, एक वर्ष जति हुन लागिसक्यो त्यो खालि तान्ने तान्ने। अब यो पनि पिता परमात्माले अघिल्लो हप्ताबाट अर्कोले दिएर पठाइदियो, म खान्न अब यो हुक्का पनि खान्न भनेर पिता परमात्माले यत्रो यत्रो ठुलो ठुलो गवाई दिनुभएको छ। किनभने पिता परमात्मालाई चिन्न जरुरी रहेछ कि। अब जो हाम्रै आत्मा हुनुहुन्छ पिता भनेको छ, अब घमण्ड गरेको छ होइन, भनेपछि अब यो हो कि होइन भन्ने सोच हो भने त्यो हुँदैन। किनभने आत्मैदेखि सोच एकदम राम्रो सोचेर होइन, एकदम पानीले पखाले जस्तो भएर एकदम सफा भएर एकदम आत्मामा हुनुहुन्छ पिता परमात्मा भनेर चुन्यो भने पिताले 1000% कार्य गर्नुहुँदो रहेछ है। त्यसै अब न मेरो त यति ठुलो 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 काम गरिदिनु भएको छ कि पिता परमात्मा भनौँ होइन, गाडीमा पनि जहिले पनि अब नजिकै नजिकै बोकिरहेको थियौँ। अब रसला खान त्यो जुबार त नजिकै छ, समथिङ 35 किलोमिटर। अब फुलै बोकिदिउँ न त अब ल भनेर साहुले नि भन्यो, फुल बोकिदिएँ भने फुलै बोकिदिने लागेको थिएँ मैले नि, ठिकै छ भनेर नजिक भए पैसा मलाई नि आउँछ। लोभको लालच के, लोभको एकदम आत्मा। अनि अब पुलिस रहेछ, अब अस्ति बुधबारको दिन पुलिसले त्यो जोग्ने मिजान राखिरहेको रहेछ र परमात्मा परमेश्वरको सन्तान हामी त अरू परे पनि तँ त पर्दैनस् नि मेरो सन्तान भन्नुभएको नि त पिताले। नदेखी नदेखी कति एकदम आत्मा दिनुभएको छ, एकदम ह्यापको आत्मा, त विश्वास गरेर हिँड, तँलाई बचाउने म छु होइन, तँलाई तेरो आत्मा सफा हुनु पर्यो भनेर म सरर गइरहेको थिएँ। उताबाट एउटा भाइले ट्याक्क अर्कोलाई फोन गरेर चाहिँ यहाँ पुलिस छ, ऊ राखिरहेको छ, 4 टन मात्रै बढी थियो, धेरै थिएन। यो पिता परमात्मा हजुरलाई धन्यवाद भने गाडी सट्ट घुमाएर लगाएर खरसाङ लगाएर खाली गरेर आएँ। यस्तो यस्तो गवाई दिनुहुन्छ पिताले, यति ठुलो ठुलो गवाई। 3000 रुपियाँ भनेको के त्यो त होइन, यहाँको त 3000 त धेरै ठुलो हो नि त। 3000 रुपियाँ दिन्छ, त्यहाँमाथि पोइन्ट आउँछ, अब 4 पोइन्ट आउँछ लाइसेन्सको। अब अहिलेसम्म जे जति भयो नि अब पिता परमात्माले सम्हालेर राख्नु भएको छ, गर्नुभएको छ। र पनि मेरो आत्मा पनि अब लोभको आत्मा हुनु भएन कि ए होस् भनेर बोक्थ्यो। अब त्यसरी गर्नु भएन। अब पिता परमात्मा कानुनी बोकेर हिँड भन्नुभएको छ भनेपछि किन बढी बोकेर हिँड्ने होइन। दुई तिनचोटि भइसक्यो बचाउनु भएको पिता परमात्माले होइन। अब के समायो भने मैले पिताले गर्नु भएन, बचाउनु भएन, अब आफू घमण्ड गरेर हिँडेको हिँडे, बोके बोके गरेपछि त समय पक्कै पनि एक दिन न एक दिन त परिन्छ नि, फसिन्छ नि भनी यत्रो यत्रो ठुलो ठुलो गवाई दिनुभएको छ परमात्मा पिता हजुरलाई अनि निम्ति धन्यवाद गर्छु म मसीह येशूको नाममा। तर सोच बदल्न जरुरी छ होइन, हेर्ने नजरिया बदल्न जरुरी छ। हामीले एकदम ह्यापको साथ विश्वास गर्नुहोस्, पिता परमात्मा भन्नुहोस् होइन। अब म त जहिले पनि अहिले त यहाँ महिमा आएदेखि त यति राम्रो भएको छ कि मलाई त अब यस्तो यस्तो चिजहरू होइन, हर हप्ता 400-500 400-500 खर्च हुन्थ्यो, ती खर्च बचाउनु कसले बचाउनु भयो त? पिता परमात्माले। मैले भएर बचाउने भए त जमानामा बचाउँथेँ नि होइन र, कति पहिल्यै गरिदिन्थेँ। अब ऊ माग्न त म्यामले माग्नु हुँदो रहेछ, अब मैले अब खासै वास्ता नगरेको नि हो। ल पिता परमात्मा अब जहिले बिहिबार खाने, अब यी अब फोन चाहिँ गरिदिन्थेँ म, फोन नउठाइदिने म, अनि फोन नउठाउने, अनि म्यामले चाहिँ तपाईँ खाएरै बसेको पक्कै हो भन्ने उहाँको गेस हुन्छ नि त। अब म सधैँ खाने, अब अहिले त त्यो चिजहरू अब मैले भनेँ कि अनि उहाँलाई, अनि म्याम हजुर अब हजुरले मागेर कहाँ हुन्छ त, मेरो लागि त मैले त माग्नु पऱ्यो नि, अब हजुरले गरेर हुने होइन, हजुरले खाएर हुने मलाई हुने भयो, मैले खाएर हजुरलाई हुने भएँ, किन यत्रो दुःख गर्नु पर्थ्यो त म्याम हजुर। मैले अब यो कुराहरूलाई अब छोडेँ, यो कुराहरूमा अब म एकदम वञ्चितै भएको हो। मैले पिता परमात्माले अब एकदम सोच दिमाग लगाइदिनु भयो। पिता परमात्मासँग मैले माग्नु नै परेको होइन, मलाई यो अल्कोहल छुटाइदिनुहोस्, मलाई यो हुक्का छुटाइदिनुहोस् भनेको नि होइन मैले। अब पिता परमात्माले हालिदिनु भयो आत्मा एकदम दिमाग, ल मेरो बच्चा यो खाएर तँलाई केही फाइदै होइन, फाइदा के छ त अब चिज फाइदा हुने खान होइन, यस्तो नहुने चिजहरू त तेरो आत्मामा म बसेको छु त किन फोहोर गरेर बस्छस् होइन, यसलाई जरुरी छ सफा गर्न। र मैले एकदम सफा गरेँ पिता परमात्मा। अब यो के भन्छ, अब सबैले यस्तै सोच बदल्नुहोस् होइन, सबैले परमात्मा पिता छ भन्नुहोस्।
हेर्ने नजर बदल्नुहोस्, किन जरुरी छ। पिता परमात्माले अवश्य 1000% काम गरिदिनुहुन्छ है, 1000% गरिदिनुहुन्छ। अब अघि भने जस्तै अब सच्चाइ आए शान्ति पाए सत्य जाने होइन, सत्य त जाने त हो त, सच्चाइ आएकै हो त भनेर मात्रै हुँदैन कि, विश्वास पनि जरुरी रहेछ नि त। यसमा सबैभन्दा ठुलो कुरो विश्वास। अब के हो कि किनकि अब जसले विश्वास, म 92 किलो भन्दा अब फोटै छ यहाँ मसँग होइन, मोटो भएको पुरा नउठेपछि बस्न नसक्ने, बसेपछि उठ्न नसक्ने, गाडीबाट ओर्लेर 1 मिनट यसरी खडा भएर बस्न नसक्ने, मलाई ढाडे त पेन्ट भइहाल्थ्यो कि, पुरा दुखेर चुचुक्कै भन्नु पर्थ्यो कि। अनि त्यस्तो हुँदा त मेरो पिता परमात्माले जुरुक्क उठाएर मलाई यस्तो बनाउनु भने, मलाई उठाउने भने पिता परमात्माले हजुरहरूलाई उठाउनुहुन्न र, उठाइसक्नुहुन्छ। तर जरुरी छ बदल्नु, एकदम बदल्नु जरुरी छ। हो, मैले सोच विचार गरेँ, पहिलाको सबै कुरो छोडेँ भनेर मात्रै नहुँदो रहेछ, तर एकदम आत्मसात मानेर अगाडि बढ्नु भने सबैलाई काम कार्य गर्नु हुँदो रहेछ। यति भन्दै म आज अब यस देशबाट ओझेल पर्न चाहेँ। सबै सम्पूर्ण लिडरजनहरू, अगुवाजनहरूलाई नम्र नमन, फेरि उच्च सम्मान भन्दै म ओझेल परेँ। पिता धन्यवाद। यति भन्दै दुई शब्द मैले टुङ्गाएँ। समय त यिनी गिन्ती छ हामीसँग, सर र म्यामको नि वचन खानै पर्छ। यति भन्दै ल दुई शब्द मैले टुङ्गाएँ। ल हस्तान्तर गरेँ म्याम। सर हजुर। एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, भर परौँ है विश्वास गरौँ है, भर परौँ है विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है। धन र सम्पत्ति घरकै झोलामा, धन र सम्पत्ति घरकै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा, भर परौँ है विश्वास गरौँ है, भर परौँ है विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है। सृष्टि गर्नुभयो धन्य हे ईश्वर, सृष्टि गर्नुभयो धन्य हे ईश्वर, धन्यवाद गर्दछु जय परमेश्वर, धन्यवाद गर्दछु जय परमेश्वर। भर परौँ है विश्वास गरौँ है, भर परौँ है विश्वास गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है, परमेश्वरको काम हामीले मिली गरौँ है।
र प्रकाश सर हजुर, उहाँहरूको होल फ्यामिलीमा नम्र नमन व्यक्त गर्न चाहन्छु र शाखा प्रमुख, उपप्रमुख सर हजुर, म्याम हजुरमा पनि नम्र नमन व्यक्त गर्न चाहन्छु। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। साँच्चै नै हिजोको दिन हामी थलेको थियौँ, गलेको थियौँ, लत्रेको थियौँ, होइन? अनि कहाँ गएर उद्धार पाउला, कहाँ गएर सुधार होला भनेर बसिरहेको थियौँ। त ईश्वरलाई धन्यवाद, आज परमपिता परमेश्वरको राज्य पाएको छौँ। त आज आनन्दको जीवन भएको छ। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। दुष्टको लागि गाली, परमपिता परमेश्वरको लागि ताली, सबैभन्दा ईश्वरी उच्च स्थानमा ताली बजाएर स्वागत गर्नु होला। ईश्वरलाई धन्यवाद म गुरु मसीह येशूको नाममा। त ईश्वरलाई धन्यवाद। हिजोको दिन म पनि एउटा कुलतमा थियो, जाँड खाने, रक्सी खाने, चुरोट खाने, गाँजा खाने, होइन, त्यो कुलतमा थियो। जाँड रक्सी चुरोट खाँदै हिँड्ने, जब बिमार भयो कुन साथीको रुममा जाने र कुन प्रकारको सब्जीहरू बनाउने, कुन प्रकारको चाहिँ मस्ती गर्ने भन्ने सोच बोक्थ्यौँ। र मार्केटमा जान्थ्यौँ, माछा अलिकति, मासु अलिकति, हरेक प्रकारको सामान लगेर साथीहरूको रुममा गएर बसेर एकजनाको नाममा एउटा बोतल रक्सी पर्ने गरेर हामी खान्थ्यौँ। हामी 15-20 जना थियौँ, 15-20 जना रातभरि एकजनाको नाममा एउटा बोतल आउने गरेर खान्थ्यौँ, होइन? हिजोको दिन त्यो कुलतमा थियौँ, त्यस्तो कुलतमा बिग्रिएर बसेको थियौँ। त परमपिता परमेश्वरले जब ए मेरा सन्तान, तिमी त्यसरी हिँडेर हुँदैन, तिमी त्यसरी चलेर हुँदैन, तिमी आफैमा अडा हो र खडा हो, तिमी त्यो चिजहरूबाट छोड्ने मनको गर। कसले गर्नुभयो त? हाम्रो परमपिता परमेश्वरले। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। त्यसै समयबाट मलाई परमेश्वरले यो सङ्केत दिनुभयो कि जाँड रक्सी खाइसकेपछि बिहान उठ्दाखेरि टाउको दुख्ने। अनि त्यहाँबाट म सोच्थेँ कि यो के का लागि खाएको होला, मैले किन खाएर हिँड्ने होला, हे पिता यो चिजबाट म छुट्न पाए त हुन्थ्यो, त्यो मनमा त्यही बेलाबाट दिनुभएको थियो। त पितालाई धन्यवाद। त्यही बेलाबाट पनि मैले यो चिजहरूलाई छोड्दै आएँ, छोड्दै आएँ। त जब परमपिता परमेश्वरको राज्यमा पहिलो टेक्यो, त्यस पश्चात पनि ग्रहण चङ्गाइ पायौँ। त्यस पश्चात पनि म पिउँदै थिएँ, खाँदै थिएँ, हिँड्दै थिएँ, अझै पनि मेरो आत्मा बदलेको थिएन। म त्यसैमा त्यही कुलतमै थियो, नराम्रो सोचमै थियो, नराम्रो विचारमै थियो, होइन? जब परमपिता परमेश्वरले उहाँले मेरो सन्तान अबदेखि तिमी परिवर्तन हौ न, तिमी आत्माद्वारा जन्मियौ न, आज आत्माद्वारा जन्मिन जरुरी छ, होइन? हामीले हिजो शरीरबाट जन्मिएको हामी शरीर थियो भने आज हामी आत्माबाट जन्मिन जरुरी छ, होइन? आज परमपिता परमेश्वरले आत्माबाट जन्माउनु भयो। पिता धन्यवाद। आज हामीले पवित्र आत्मामा बस्नुहुने परमपिता परमेश्वर बस्नुहुने मन्दिरमा हामीले अपवित्र पारिराखेको थियौँ। आज परमपिता परमेश्वरले पवित्र पार्नु भएको छ, होइन? ईश्वरलाई धन्यवाद छ प्रभु मसीह येशूको नाममा। हिजोको दिन हामी त्यो चिजहरूबाट वञ्चित हुनका निमित्त धेरै सोचिरहेको थियौँ। मैले त यो चिज त छोड्नै सक्दैन, बरु घरमा भएको सबै कुरो छोड्न सक्छु, तर यो म छोड्नै सक्दिनँ भनेर हिँडिरहेको थियौँ। तर परमपिता परमेश्वरमा एकदम छ नि, उहाँमा मन लगायो भने मेरो सन्तान तिमीले यति मन मात्रै लगा, तिमीलाई त्यसबाट छुटकारा दिने म छु। आज परमपिता परमेश्वरले छोड्नु भयो कि भएन त, होइन? आज जाँड पनि खानु परेको छैन, रक्सी पनि खानु परेको छैन, चुरोट पनि खानु परेको छैन र नराम्रो सोच नराम्रो विचार पनि गर्नु परेको छैन। आज परमपिता परमेश्वरले त्यो स्थान दिनुभएको छ। ए मेरा सन्तान तिमी आनन्द गर, ती चिजहरूबाट छुटकारा हौ र आनन्द गर, होइन? आज परमपिता परमेश्वरले यति ठुलो गवाई दिनुभएको छ, ती कुलतको चिजहरू छोड्न सक्ने शक्ति र सामर्थ्य दिनुभएको छ। पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। त्यस पश्चात ढाड दुख्ने समस्या थियो हजुर, र मलाई पाइल्सको रोग थियो, होइन? 4 वर्षसम्म म 4 वर्ष 5 वर्षसम्म म पाइल्सको रोगको लागि म धेरै भौतारेर हिँडेँ। डाक्टरकोमा गएँ र धेरै प्रकारका दबाईहरू मागेर खाएँ मैले। त्यो दबाईहरूले कहिले पनि मलाई छोएन, कहिले पनि भएन मेरो निमित्त, होइन? त जब परमपिता परमेश्वरको राज्य पायो, परमेश्वरको परमेश्वरको राज्य पायो र ग्रहण चङ्गाइ पायो। चङ्गाइ पाइसकेपछि परमपिता परमेश्वरले त्यो चिजहरूलाई पनि अलि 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 गरेर छोड्नुभयो। त्यो फ्री फन्डमा हिजोको दिनमा डाक्टरले तिमीलाई समय समयमा अपरेसन गरिराख्नुपर्छ, तिमीले खानेकुरा हरेक कुरो बार्नुपर्छ। र मैले बारी पनि राखेको थियो। मैले माछा खाँदैन थियो, मासु खाँदैन थियो, चिल्लो चाप्लो केही पनि खाँदैन थियो, खालि बोइल गरेको सब्जीहरू खाएर बस्नु परेको थियो। त आज परमपिता परमेश्वरले ए मेरो सन्तान, तिमीलाई मन लागेको चिज तिमी खाऊ, परमेश्वर अशुद्धलाई शुद्ध बनाऊ अनि खाऊ, होइन? आज परमेश्वरले यो सिकाउनु भयो। पिता धन्यवाद। आज परमेश्वरलाई त्यो चिजहरू अशुद्धलाई शुद्ध गर्दै खाँदै आए, होइन? र परमपिता परमेश्वरले हिजोको दिनमा डाक्टरले अपरेसन गर्नुपर्छ भनेको त्यो रोग, त्यो पाइल्सको रोग आज परमपिता परमेश्वरले फ्री फन्डमा उहाँले आफैले नै अपरेसन गरिदिनु भयो। उहाँको वचनद्वारा, उहाँको शिक्षाद्वारा आज त्यो पाइल्सको रोग कताबाट हरायो मलाई नै थाहा छैन। पिता हजुरलाई धन्यवाद छ, आनन्दको जिन्दगी दिनुभएको छ। पाइल्सको रोग यस्तो रोग हो नि, यसबाट म कतिखेर छुटकारा हुन्छु भनेर म त्यो सोच गरेर बस्थ्यो। त आज परमपिता परमेश्वरले त्यो पनि छुटकारा दिनुभयो। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। त हामी आत्माबाट जन्मिन एकदम जरुरी छ, किनकि परमपिता परमेश्वरको राज्यमा उहाँले भनिराख्नु भएको छ, हे मेरा सन्तान हो, तिमीहरू आत्माबाट जन्मियो। त आज हामी आत्माबाट जन्मिएको छ। आज परमपिता परमेश्वरको राज्यमा आनन्दको जिन्दगी आज हामीलाई दिइराख्नु भएको छ। त पितालाई धन्यवाद म गुरु मसीह येशूको नाममा। कति पनि झुक्क नपर्नु होला, कति पनि परमपिता परमेश्वर हजुर नै हुनुहुन्छ। हजुरको राज्यमा अडार खडा भएर हजुरको वचन सुन्न सक्ने र हजुरको ज्ञान लिन सक्ने शक्ति र सामर्थ्य दिनुहोस् है पिता भनेर परमेश्वरसँग जाहेरी गर्नुहोला। ईश्वरलाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। उहाँको वचनमा डुब र अरूको निमित्त तिमीहरू प्रार्थना गर र अरूलाई पनि उठाऊ। त्यसबाट चाहिँ तिमीहरू त्यो आफूले गरेको पापको क्षमा पाउनेछ र तिमीहरू पनि पवित्र हुनेछ। आज परमपिता परमेश्वरले यो वचन दिनुभएको छ। त आज परमपिता परमेश्वरको राज्यमा हामी हिजोको दिन हामी त्यो नराम्रो सोच बोकेर हिँडेको थियौँ, नराम्रो विचार बोकेर हिँडेको थियौँ। परमपिता परमेश्वरले त्यो चिजमा चाहिँ तिमीहरू धै पखाला गर्नु भनेको थियो, होइन? आज परमपिता परमेश्वरले के भन्नुभएको थियो आज वचनबाट? हामीले यो वस्त्र फुगाल भनेको होइन हामीलाई परमपिता परमेश्वर। ए मेरा सन्तान, तिम्रो त्यो नराम्रो सोच्ने सोचलाई फुगालेर फ्याँक। ए मेरा सन्तान, तिमीले नराम्रो बोल्ने बोलीलाई फुगालेर फ्याँक। तिमीले नराम्रो चिज खानपिन गरेको ती चिजलाई फ्याँक र तिम्रो आत्मामा त्यो नराम्रो चिज बोलेको, त्यो सोचेको तीहरूलाई तिमी फुकाल। तिम्रो आत्मामा भएको कालो करतुतलाई उतार मेरो सन्तान, तिमी पवित्र आत्माद्वारा चल न। यो भन्नुभएको हो हाम्रो परमपिता परमेश्वरले। हामीलाई वस्त्र उतार भनेको होइन, हाम्रो आत्माको त्यो वस्त्रलाई चाहिँ उतार भन्नुभएको हो। परमपिता परमेश्वर महान हुनुहुन्छ। त ईश्वरलाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। हाम्रो आत्मामा बसिराख्नु भएको परमपिता परमेश्वरमा हामीले ती नराम्रो चिजहरू हालेर हामीले अपवित्र पारिराखेको थियौँ। आज परमपिता परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ पवित्र आत्मामा विराजमान गरिराख्नु भएको छ। उहाँलाई उच्च स्थानमा राख्नुपर्छ। हामीले त्यो सोचमा हामी अगाडि बढ्नु पर्दछ। अरूलाई नराम्रो सोच्ने होइन कि अरू लडेर बसिरहेको छ भने, थलेर बसिरहेको छ भने, लत्रेर बसिरहेको छ भने पिता त्यसलाई पनि उठाउनुहोस्, म जस्तै अगाडि बढ्न सक्ने योग्यको बनाउनुहोस्, उहाँलाई पनि लिडरको आत्मा दिनुहोस् र उहाँ हजुरको राज्यमा अगाडि बढ्न सक्ने योग्यको सन्तान तुल्याउनुहोस् है पिता परमात्मा परमेश्वर भनेर हामीले यो प्रार्थना गऱ्यौँ भने अरूलाई पनि आशिष पाउनुहुनेछ र हामीले पनि आशिष पाउनेछ। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। ए मेरो सन्तान हो, तिमीहरूले खोज त मलाई भेट्नेछौ, माग त तिमीहरूको निम्ति दिनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति ढोका उघार्नेछु। आज परमपिता परमेश्वरले यो वचन त्यतिकै दिनुभएको होइन। हो, हिजोको दिन हामी रोगमा थियौँ, शोकमा थियौँ, दलदलमा थियौँ। म कहाँ गएर उद्धार पाउला, कहाँ गएर सुधार होला, म कहाँ गएर चाहिँ आनन्दित होला भनेर हामी हिँडिरहेको थियौँ। हिजोको दिन हामीले नपुज्नु पर्ने चिजलाई पुछेर हिँडिरहेको थियौँ। त्यसलाई हामीलाई उल्टो मागेर बसिरहेको थियो उसले।
हामी उल्टो उसले हामी मागिरहेको थियौँ, उसले हामीलाई के मागिरहेको थियो, हामीलाई सताइरहेको थियो र यसलाई चाहिँ फलाना ठाउँमा गएर यसलाई चाहिँ भाले माग्नुपर्छ, यसलाई चाहिँ बोका माग्नुपर्छ, यसलाई चाहिँ अन्डा माग्नुपर्छ, होइन? उसले त्यही गरिरहेको थियो र हामी गइरहेको थियौँ। हिजोको दिन ती धामी झाँक्रीकोमा गइरहेको थियौँ, मलाई के भयो हेरिदिनु न, मलाई ठिक पारिदिनु न भनेर हामी त्यसलाई मानेर बसिरहेको थियौँ। र धामी झाँक्रीले उसले आछ्यता हेर्थ्यौँ, उसले आफूले मानेको चिजलाई बुझाउनका निमित्त तिमीलाई भाले चाहियो भनेको छ, कालो भाले, कालो निखर बोका चाहियो, अन्डा चाहियो, हाँसको अन्डा चाहियो, कुखुराको होइन हाँसको अन्डा चाहियो भनेर उसले मागिरहेको थियो, होइन? आज परमपिता परमेश्वरको राज्यमा हामीले त्यो परमेश्वरले त्यो मागेको छैन। ए मेरा सन्तान, तिमीले धन्यवादको बलि मात्रै चढाउन, तिमीलाई म अनगिन्ती आशिष वर्षाएर दिनेछु। आज परमपिता परमेश्वरले यो भनिराख्नु भएको छ। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा, होइन? हिजोको दिन हामी त्यो भाले पोथीहरू बुझाउँदा बुझाउँदा हामी नाङ्गिसकेको थियौँ, लत्रिसकेको थियौँ। हामी कहिले कहिले जति गरे पनि भएन, हामी आफै ढलेर बसिरहेको थियौँ, होइन? त आज परमपिता परमेश्वर पाउनुभयो नि त, ए मेरा सन्तान तिमी उठ, जागा, जागा रहो र सचेत रहो। आज परमपिता परमेश्वरले हामीलाई आज जागेर सचेत रहन सक्ने शक्ति र सामर्थ्य कसले दिनुभयो त? हाम्रो परमपिता परमेश्वरले दिनुभयो। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। यो वचन आइरहेको समयमा यसले के बोलेको होला, कस्तो बोलेको होला, त्यो मनको नगर्नुहोस्। पिता यो वचन मेरो लागि आएको हो, पिता हजुरले मलाई पनि उठ्न सक्ने त्यो योग्यको हजुरले गराउनुहोस् पिता परमात्मा परमेश्वर भनेर यसरी माग्नुहोला। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। त ईश्वरलाई धन्यवाद म गुरु मसीह येशूको नाममा। जति पनि ए मेरा सन्तान हो, थलेर गलेर बसेका हो, तिमीले जति पनि बोकेको ती गरुङको भारी ममा आएर बिसाऊ। आज हामी कहाँ आएको छौँ त? हाम्रो त्यो आत्मामा भएको ती नराम्रो चिजहरूलाई हामीले बोकेर बसेको थियौँ, त्यसलाई बिसाउनका निमित्त आज उहाँको सभाघरमा आज हामी आएको छौँ। त जति पनि हजुरहरूको जीवनमा भएको ती गरुङको भारी छ, आज परमपिता परमेश्वरलाई यहीँनिर बुझाएर जानुहोला र परमपिता परमेश्वरमा पाएको ती आत्माको आनन्दको आशिष बोकेर जानुहोला र आनन्द गर्नुहोला। ईश्वरलाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। चुनेकोलाई पनि नचुनेकोलाई पनि हरेकलाई पनि आनन्दको जीवन दिने हाम्रो परमपिता परमेश्वर हुनुहुन्छ। त पितालाई धन्यवाद छ। हामी डाक्टरकोमा होइन, झाँक्रीकोमा होइन, ए पिता परमात्मा परमेश्वर, ममा यो समस्या ममा आएको होइन, पिता हजुरमा आएको हो। यो समस्या हजुरले आफ्नो सन्तानलाई कुन स्थानमा राख्नुपर्छ त्यो जान्नेवाला हजुर नै हुनुहुन्छ, बुझ्नेवाला त्यो हजुर नै हुनुहुन्छ। हजुरले त्यो स्थानमा राख्नुहोस् है पिता भनेर परमेश्वरसँग माग्नुहोला। ईश्वरलाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा। जति पनि मेरो मुखलाई इस्तेमाल गरेर स्वयं परमपिता परमेश्वर बोल्नुभयो त पिता हजुरलाई अनगिन्ती धन्यवाद छ म गुरु मसीह येशूको नाममा। यिनै गवाईद्वारा, यिनै शिक्षाद्वारा हजुरको सन्तानहरूको जीवनमा उन्नति, प्रगति र आशिषमा पनि हजुरले राखिसक्नुभयो र गवाईद्वारा दबाई पनि भइसक्नुभयो र वचन शिक्षाद्वारा पनि हजुरको सन्तानहरू उठेर भला र चङ्गा भएर हिँड्न सक्ने योग्यको हजुरले गराइदिइसक्नुभयो। हजुरको सन्तानहरूले सोचेको कामहरू पनि परमपिता परमेश्वर यिनै वचन शिक्षाद्वारा हजुरले प्रकट गरेर पुरा गरिदिइसक्नुभयो। अड्किरहेको कामहरू पनि हजुर स्वयंले नै खुलाएर दिइसक्नुभयो। परमात्मा परमेश्वर जति पनि हजुरको सन्तानहरू हिँडिरहेको बाटोमा बाधा अवरोध आएको छ भने ती बाधा अवरोध पनि हजुरले हटाइदिइसक्नुभयो। त पिता हजुरलाई अनगिन्ती धन्यवाद छ म गुरु मसीह येशूको नाममा भन्दै आजको कार्यक्रम प्रस्तुत हाम्रो शिव सर हजुर हुनुहुन्छ। शिव सर हजुरलाई पनि परमपिता परमेश्वरको परिपूर्ण आशिष सदा सर्वदा बसिरहन् र सुख र शान्ति छाइरहन्। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाममा भन्दै जति पनि हाम्रो सर हजुर, म्याम हजुर हुनुहुन्छ, वचनको समयमा, शिक्षाको समयमा कतै पनि चलपल नगर्नुहोला, किनकि कतिखेर कोबाट परमपिता परमेश्वर बोल्नुहुन्छ कसैलाई थाहा हुँदैन। त ईश्वरलाई धन्यवाद। होइन, शैतानलाई अलिकति पनि ठाउँ दिनु हुँदैन। हामी परमपिता परमेश्वरको सन्तान हो। त पितालाई धन्यवाद छ म गुरु मसीह येशूको नाम भन्दै माइक्रोफोन हाम्रो शिव सर हजुरलाई सुम्पाउँदै म ओजेल पर्न चाहन्छु। ईश्वरलाई धन्यवाद म गुरु मसीह येशूको नाममा।
ईश्वरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको महान नाममा। त परमात्मा परमेश्वरले दिनुभएको यस वचन शिक्षा र गवाईले नै हजुरहरूको जीवन घर परिवारमा पनि एकदम उद्धार गरिसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको महान नाममा। त आज यो सृष्टि कसको रहेछ त? तपाईँ हामीको हो त? होइन नि, होइन, त ईश्वरले गर्नुभएको हो। त्यही भएर हामीले एकदम ईश्वरलाई एकदम आत्मीयदेखि चाहिँ एकदम मानेर होइन जुनेर आज यो स्थानमा जुटाउनु भएको छ, त ईश्वरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको महान नाममा। त यसै गरी परमेश्वर पिताको आत्मा भएर एकदम बोल्ने समय आएको छ होइन। कतिखेर है हाम्रो सर हजुरले भनिसक्नुभयो, कतिखेर कुन सरमेमबाट एकदम दुई धारे तरबारभन्दा पनि धारिलो वचन परमेश्वर पिताले होइन एकदम मुख र बिन्दु भएर बोल्ने समय आएको छ, दिनुहुनेछ। त ईश्वरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। त्यही भएर एकदम शरीर मात्रै यहाँ होइन कि आत्मालाई पनि यहीँ राख्नु पर्यो। म कुन ठाउँमा आएको छु होइन, त्यो हामीले सोच्नु पर्यो। शरीर यहाँ छ होइन, आत्मालाई एकदम बाहिर, यो मनलाई एकदम बाहिर, यो दिमागलाई बाहिर घुमायो भने त्यो त्यसको केही अर्थ रहँदैन। ईश्वरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। र यसै गरी यो चाहिँ शिक्षा वचनको लागि हाम्रो यस शाखाका उपप्रमुख र अब घालनको लागि पनि जो कोही पनि आउन सक्नुहुनेछ। र यसलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको महान नाममा।
भजन
म जान्छु।
ईश्वरलाई धन्यवाद। दुईजना आउनु होला, जो कोही पनि एकजना साथ।
के हामी दुईजना हौ के हो र होइन?
ईश्वरलाई धन्यवाद।
जुनै कुन गाउने हो है?
हजुर,
म त ईश्वरको जुनै पनि गाइदिन्छु। हेलो, के हो खै?
ईश्वरलाई धन्यवाद।
ए सुनिरहनुहोस् है हजुरहरू। ल होइन
नाच्नु ल, ल नाच्नु ल, अगाडि
ल आउनु आउनु म्याम हजुर आउनु आउनु, तुरुक्क आउनु त एकदम। यहाँ सुन्नु, यो नि सुनिरहनु लाग्ने पिता तिम्रो वचन दुईचोटि, यो पनि दुईचोटि है, दुई दुईचोटि गाउनु है।
ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। परमेश्वर पिताले फेरि पनि मलाई भजनको निम्ति चुन्नुभयो, त्यसको लागि परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा।
परमेश्वरको सन्तानहरू उत्साहित हुनु है, उत्साहित उत्साहित। पिता परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु, फेरि पनि उठाउनु भयो यो भजनको लागि। र पनि फेरि मान सम्मानतर्फै लागेँ म। पिता परमात्मा आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो सुशीलामा प्रकाश सरलाई, होल फ्यामिलीलाई उहाँलाई अनगिन्ती धन्यवाद गर्छु। पिता परमात्मा ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्दै अरू मान सम्मान त अब गरेकै हो, अब पिताले क्षमा गरिसक्नुभयो। पिता परमात्मा अब
भजनको बोल रहेको छ, सुनिरहँ लाग्ने पिता तिम्रो वचन। सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि कति राम्रो रचना, कति राम्रो सृष्टि कति राम्रो रचना। थला परी लडे हिँड्न नसकेर, थला परी लडे हिँड्न नसकेर, मेरो पिता
रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना। ईश्वरलाई धन्यवाद पिता परमात्मा, जगतकै मालिक ईश्वर, हे ईश्वर, धन्यवाद पिता परमात्मा।
म गुरु मसीह येशूको नाममा परमेश्वर पितालाई निम्ति धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा र शिव सरलाई यो माइक्रोफोन सुम्पिन चाहन्छु, जसलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा।
म पनि ल अब भजनको लागि उठाउनुभयो पिता परमात्मा। हाम्रो आजको सञ्चालक सर हजुरलाई माइक हस्तान्तरण गर्दै म पनि ओझल पर्न चाहेँ पिता परमात्मा। धन्यवाद गर्छु म मसीह येशूको नाममा।
ईश्वरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको महान नाममा। परमात्मा परमेश्वर पिता हजुरको भजन गाएर जानुहुने दुवै अगुवा दुवै सर हजुर र अर्को पनि ईश्वरको परिपूर्ण आशिष सदा सर्वसिरास भन्न चाहे। त ईश्वरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको महान नाममा। त परमात्मा परमेश्वर पिता